म पर्यटन व्यवसायी, म पोखरा लेक साइडमा मेरो होटल, ट्राभल, ट्रेकिङ पनि छ र म अहिले टान पोखराको अध्यक्ष पनि। र अहिले यो कोरोनाले यो हाम्रो जुन भिजिट नेपाल 2020मा 20 लाख पर्यटक ल्याउने भन्ने कुरो थियो, यो कोरोना भन्ने भाइरसले गर्दा चाहिँ यो हाम्रो भिजिट नेपाल 2020 जुन हामीले एउटा सपना देखेका थियौँ त्यो तुइएको छ। र हामी व्यवसायीहरूले यो 2020मा जुन 20 लाख पर्यटक ल्याउँदाको लागि भनेर एउटा व्यक्तिगत रूपमा एउटा प्राइभेट सेक्टरबाट जुन लगानी भएको थियो पूर्वाधारको लागि, त्यसले पनि एउटा चुनौती झन् थपिदिएको छ हामीलाई। किन भन्दा यो 2020कै लागि भनेर हामीले चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूबाट ऋण गरेर अथवा भनौँ न त्यहाँ एक हिसाबले चाहिँ लगानी ठुलो गरेका थियौँ। तर अहिले यो अवस्थामा आइदिँदा चाहिँ भोलि अब कसरी त्यो ब्याङ्क वित्तीय संस्थालाई चाहिँ ब्याज अथवा सावा तिर्ने भन्ने कुरा चाहिँ निकै मुस्किलको घडी आएको छ भने सँगसँगै हामी पोखरामा भएका होटल, ट्राभल, ट्रेकिङ, रेस्टुरेन्टहरू सम्पूर्णलाई यो अप्ठ्यारो परेको हिसाबले अस्ति भर्खरै शनिबार हामी चाहिँ पोखरा पर्यटन परिषद जुन एउटा छाता सङ्गठन पनि हो, त्यसको मातहतमा हामी पोखरामा भएका सम्पूर्ण सङ्घ संस्थाका अध्यक्षज्यू र हाम्रो माननीयज्यूहरूको र उद्योग वाणिज्य सङ्घको पनि उपस्थितिमा काठमाडौँ केन्द्रमा गएर हामीले यहाँका प्रदेश मन्त्रालयहरूसित सहकार्य गरेर उहाँहरूकै समन्वयमा उहाँहरूकै सुझावमा चाहिँ काठमाडौँ केन्द्रमा गएर चाहिँ हामीले अर्थमन्त्रीलाई, हाम्रो रक्षा मन्त्रीलाई र हामी सँगसँगै त्यहाँ पर्यटन मन्त्रीलाई र हाम्रो विदेश विभाग हेर्ने परराष्ट्र मन्त्रीलाई पनि हामीले यो कुरामा चाहिँ ध्यान आकर्षण गरायौँ। र हामी चाहिँ निकै आशावादी यो अर्थमा भयौँ कि त्यहाँ गएर अर्थमन्त्रीले चाहिँ यो केही समयको लागि पनि हुनसक्छ, यो भाइरस हो, 2-3 हप्तामा पनि सल्भ हुनसक्छ, 3 महिना नै लाग्न सक्छ र वर्ष दिन पनि लाग्न सक्छ। हामीले यसलाई चाहिँ अध्ययन गरिरहेका छौँ र हिजो देशमा द्वन्द्वग्रस्त अवस्थामा पनि व्यवसायहरूलाई चाहिँ राज्यले हेरेको थियो, त्यही अनुसारले अब पनि हामी चाहिँ हजुरहरूलाई हेर्छौँ भनेर एउटा राम्रो आश्वासन चाहिँ उहाँले चाहिँ हामीलाई दिनुभयो। र एउटा वैज्ञानिक तरिकाले पनि हामीले पोखराबाट केही बुँदागत रूपमा एजेन्डाहरू लिएर गएका थियौँ। त्यसमा चाहिँ हाम्रो अहिले वित्तीय संस्थालाई पनि नमारौँ, तर अहिले जुन यो विषम परिस्थिति छ यो परिस्थितिमा यदि तिर्न नसकेको ब्याजलाई चाहिँ हामी व्यवसायहरूले 8-9 महिनापछि अथवा वर्ष दिनपछि चाहिँ तिर्न सक्ने वातावरण चाहिँ ब्याङ्कले मिलाइदियोस् भन्ने हामीले चाहिँ माग राख्यौँ। र यसले गर्दा भोलि हामी व्यवसाय पनि नमर्ने र ब्याङ्कमा लगानी गरेका लगानीकर्ताहरू पनि नडुब्ने अवस्था चाहिँ सिर्जना हुन्छ। र हाम्रो माग भनेको सिर्फ यो पर्यटन क्षेत्रलाई मात्रै नभएर नेपालमा जति पनि लगानी ब्याङ्कबाट कारोबार गर्नुभएको छ, लगानी गर्नुभएको छ, ती सम्पूर्णको लगानी चाहिँ ग्यारेन्टी होस् भन्ने चाहिँ हाम्रो माग थियो। यो बिजनेसमा अहिले कोरोना भाइरसले गर्दा चाहिँ अलिकति समस्या सिर्जना भएको छ। अहिले यो मार्च अप्रिल भनेको चाहिँ, मार्च अप्रिल मे भनेको चाहिँ हामी नेपालको लागि स्पेसली नेपालको यो पदयात्रा पर्यटन र विश्व बजारमै फैलिएको एउटा नेपालको ट्रेकिङ एडभेन्चर टुरिज्मको लागि चाहिँ एकदमै दयनीय अवस्था अहिले सिर्जना भयो। किनभने यसलाई चाहिँ हाम्रो अर्को सेप्टेम्बर, अक्टोबर, नोभेम्बर पछिको मेन सिजन भनेर हामीले लिएको। अहिले यसमा चाहिँ अलमोस्ट यहाँका होटेलहरू, ट्राभल ट्रेकिङका सम्पूर्णका बुकिङहरू 70-80% र धेरै जस्ता होटेलहरूका त अब 100% नै बुकिङ हुन्थ्यो भने अकुपेन्सीको हिसाबले पनि र अहिले आइराखेको पर्यटकको हिसाबले पनि अहिले 90% नै कम भएको अवस्था छ। पक्कै पनि भोलि यसले चाहिँ अघि मैले कुरा राख्दा त्यो जुन वित्तीय संस्थाको मात्रै कुरा नभएर अब व्यवसाय सञ्चालन कसरी गर्ने, यहाँ भएका चाहिँ हाम्रो ह्युमन रिसोर्सहरूलाई पनि अब कसरी धानेर बस्ने र अहिले भइरहेको यो विद्युतहरूलाई पनि हामीले अब महिनाको अन्तिममा शुल्क बुझाउने बेलामा कुन आधारले कसरी बुझाउन सकिन्छ भन्ने चिन्तित भएको अवस्था छ। र धेरै साथीहरूले, म हिजो मात्रै काठमाडौँमा छँदा पनि त्यहाँ 2-4वटा साथीहरूको होटेलमा मैले बुझ्दा चाहिँ उहाँहरूले चाहिँ व्यवसाय बन्द गरेको भन्ने कुरा गर्नुभयो। फोर्स लिभमा चाहिँ स्टाफहरूलाई फेरि पछि वातावरण सहज भएपछि चाहिँ बोलाउने भन्ने तरिकाले बन्द गरेको भन्ने मैले सुन्नमा आएको थियो। र पोखरामा पनि केही साथीहरूले त्यो गरिसक्नु भएको छ भन्ने सुन्नमा आएको छ। यसमा पक्कै पनि हामी लगानीकर्ता र व्यवसायी र मजदुरहरू दुवै मिल्नुपर्छ। यो विषम परिस्थितिमा हामीले यसलाई फोर्स लिभ र कसैलाई जागिरबाट निकालिनुभन्दा पनि एउटा राज्यको पोलिसी र एउटा आफ्नै स्वास्थ्यको पनि ख्याल गर्नुपर्ने अवस्थाले गर्दा अहिले सायद लाग्छ मलाई पोखरामा पनि अब आज भोलिबाटै नै धेरै होटेलहरू र जुनले एउटा मजदुरहरूलाई भनौँ न राखिराख्नु भएको छ र धेरै मजदुरहरू छन्, उहाँहरूले पनि कटौती गर्दै हुनुहुन्छ भन्ने मैले सुन्नमा आएको छ। तर कटौतीको मतलब यो होइन कि भोलि उहाँहरूलाई पर्मानेन्टली केही समय चाहिँ एउटा बेतलबी बिदामा 2 हप्ता महिना दिनको लागि त्यसरी चाहिँ राख्ने भन्ने पनि कता कता साथीहरूमा छलफल भएको छ। हेरौँ अब यसले चाहिँ राम्रै रिजल्ट ल्याउला। यो बेलामा चाहिँ अब हामीले एक्लै अर्कालाई दोषारोपण गर्नुभन्दा नि हातमा हात मिलाएर एकले अर्कालाई सहयोग गरेर जान सक्यो भने चाहिँ पक्कै पनि हामी चाहिँ अहिले संसारमा धेरै देशहरूमा चाहिँ कोरोना भाइरस देखिराख्दा हाम्रो नेपालमा चाहिँ कोरोना भाइरस देखिसकेको अवस्था छैन। यसले पनि एउटा राम्रो म्यासेज चाहिँ गएको छ। अझै पनि हामी सेफ्टी भएर भोलि कोरोना भाइरसभन्दा पनि आपसी हामीले व्यवहारिक रूपमा एकले अर्कालाई सहयोग नगर्ने, जस्तै वित्तीय संस्थाले लगानीकर्ताहरूलाई नगर्ने, सरकारले वित्तीय संस्थाहरूलाई चाहिँ त्यो अनुसारले वातावरण सिर्जना नगरिदिने र सँगसँगै हाम्रो मानव संसाधनहरू, मजदुर दाजुभाइ दिदीबहिनीहरूले लगानीकर्ताहरू।
यहाँ विशेष गरेर के छ भने पर्यटकको सम्बन्धमा पहिला यो चाहिँ विगतका वर्षहरूमा यो टुरिस्टको सिजन मानिएको महिना हो यो मार्च महिना भनेको। तर अहिले चाहिँ यो सिजन भए तापनि यो कोरोना भाइरसको कारणले गर्दाखेरि अपेक्षित रूपमा पर्यटकहरूको आगमन भएको छैन। एयरपोर्टबाट विभिन्न नाकाहरूबाट पनि पर्यटकहरूलाई अनएराइभल भिसा दिन आएकोमा अहिले अनएराइभल भिसा रोकिएको छ 8वटा देशको लागि। उनीहरूले चाहिँ वहीँ आफ्नै देशबाट भिसा लिएर मात्रै आउनुपर्ने हुन्छ। त्यसै यस यहाँ के छ भने हाम्रो कार्यालयमा चाहिँ अहिले भिसा अनएराइभल दिने काम हाम्रो हुँदैन, भिसा थप्ने काम हो। यहाँ चाहिँ पर्यटकहरू यो सिजनमा विभिन्न क्षेत्रहरूमा घुम्नको लागि आउने र घुम्दा घुम्दै आफ्नो भिसा अवधि सकिएर थप्न आउनेहरूकोमा अहिले चाहिँ के छ भने इन्डिया जान नपाएको कारणले गर्दा र आफ्नो देशमा जान नपाएको कारणले गर्दाखेरि पनि भिसा थप्न आउने गर्ने गर्छ। कतिपय टुरिस्टहरूले त के पनि गर्नुहुन्छ भने उहाँहरूसँग 150 दिनको इन्डियन भिसा, एक वर्षको अलरेडी भिसा छ। अब उहाँको चाहिँ अब 2-3 महिनामा निश्चित अवधिमा एक्जिट हुनैपर्ने, त्यो इन्डियाबाट बाहिर निस्किन पर्ने भएर 15 दिनको भिसा लिएर नेपाल छिरे। तर अहिले चाहिँ बोर्डरहरू नाकामा बन्द भएको कारणले इन्डियाले पनि रोकेको छ र नेपालले पनि त्यहाँ रोकेको छ। त्यसले गर्दा चाहिँ भिसा थप्न आउने पर्यटकहरूको चाप चाहिँ बढेको छ।
अनि त्यो पर्यटकहरूले चाहिँ के भन्छन्, उनीहरू आफ्नो देश फर्किन नपाएको कुराहरू, भिसा थप्नुको कारण के भन्छन्?
उनीहरूले भिसा थप्नुको कारण के भन्छन् भने कुनैले त म भर्खरै आएको, म घुम्दैछु पनि भन्छन्। कतिपयले के भन्छन् भने म चाहिँ बाहिर जान पाइनँ, मेरो देशमा फर्किन पाइनँ। हाम्रो देशमा के छ भने जस्तो कि जर्मन नागरिकहरू, इटालियन नागरिकहरू, युकेकै नागरिकहरूले पनि नेपालको काठमाडौँबाट सिधै आफ्नो देशमा उडान जहाजको छैन। उनीहरू जाँदाखेरि चाहिँ कि चाइना भएर जानुपर्ने कि त इन्डियाको दिल्ली हुँदै जानुपर्नेमा दिल्लीमा पनि जान नपाएको, इन्डिया चाइना पनि जान नपाएको, सिधा फ्लाइट भएको भएदेखि आफू आफ्नो देशमा जान पाउने थिएँ। तर चाहिँ सिधा फ्लाइट भएको नभएको कारणले गर्दाखेरि म यहीँ भिसा थप्नु पऱ्यो पनि भन्छन्। अब कतिपयले त के भन्छन् भने म चाहिँ पर्यटक त मेरो म्याद सिद्धिसक्यो, मेरो म्याद 15 दिनको हो, अब भिसा थप्ने त नेपाल गभर्मेन्टले निःशुल्क थपिदिनु पनि भन्छन्। किनभने मैले त पैसा घुम्ने भनेर पैसा लिएर आएको छैन, मेरो घुम्नु आएको पैसा सिद्धिसक्यो, अब नेपाल सरकारले के हेरिदिन्छ भन्ने कुरा नि गर्नुपर्छ। हामीले चाहिँ के भन्यो भनेदेखि यो निःशुल्क व्यवस्था, भिसाको व्यवस्था हामीले गर्न सक्दैनौँ। दिनको $3 दरले न्यूनतम 15 दिनको थप्न पर्ने हुन्छ, $45 बराबरको नेपाली मुद्रा तिरेर भनेर हामीले भनेका छौँ।
हस्।
हस्।